त्यसै गरी यस क्षेत्रका व्यावसायिक सङ्घ संस्थाहरूका प्रतिनिधित्व गर्दै आउनुभएका प्रतिनिधिहरूमा अध्यक्षज्यूहरूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। चेम्बर अफ कमर्स बाणगङ्गाका अध्यक्षज्यू, कपिलवस्तु अन्डा उत्पादक किसान सङ्घका अध्यक्षज्यू, श्री तुलसी हाट बजार व्यवसायी सङ्घ कपिलवस्तुका अध्यक्ष श्री ज्ञानबहादुर थापाज्यू, ज्येष्ठ नागरिकका नगर अध्यक्ष श्री भेषबहादुर कुँवरज्यू, ज्येष्ठ नागरिकका जिल्ला अध्यक्षज्यू, ज्येष्ठ नागरिक केन्द्रीय समाजका अध्यक्ष श्री चन्द्रकान्त आचार्यज्यू, कर सहयोगी श्रमिक सङ्गठन जिल्ला कमिटी कपिलवस्तुका वरिष्ठ उपाध्यक्ष श्री धर्मेन्द्र चतुर्वेदीज्यू, अपाङ्ग उत्थान समाज नेपालका अध्यक्षज्यू, कपिलवस्तु खाद्य उद्योग तथा व्यवसाय सङ्घज्यू, कपिलवस्तु निर्माण व्यवसाय सङ्घका अध्यक्षज्यू, कैलाश आश्रम दाङ नन्दनगरका अध्यक्षज्यू, बाणगङ्गा सुनचाँदी व्यवसायी सङ्घका अध्यक्षज्यू, कपिलमुनि बौद्धिक सांस्कृतिक विद्यापीठका प्रवक्ता श्री शिवराज जोशीज्यू, कपिलवस्तु ग्यास व्यवसायी सङ्घका अध्यक्षज्यू, काष्ठ व्यवसायी सङ्घका कपिलवस्तुका अध्यक्षज्यू, कपिलवस्तु इँटा व्यवसायी सङ्घका अध्यक्षज्यू, जिल्ला खेलकुद विकास समितिका अध्यक्ष श्री राजेश उपाध्यायज्यू, होटल तथा पर्यटन व्यवसायी सङ्घ कपिलवस्तुका अध्यक्ष श्री रविन्द्र पौडेलज्यू, होटल तथा पर्यटन व्यवसायी सङ्घ चन्द्रवटाका अध्यक्षज्यू, स्टेसनरी व्यवसायी सङ्घका अध्यक्षज्यू, पुस्तक व्यवसायी सङ्घका अध्यक्षज्यू, फर्निचर व्यवसायी सङ्घका अध्यक्षज्यू, कपिलवस्तु मदिरा व्यवसायी सङ्घका अध्यक्षज्यू, कपिलवस्तु जग्गा तथा आवास विकास सङ्घका अध्यक्ष श्री विश्वराज पौडेलज्यू, नेपाल सम्बद्ध श्रमिक सङ्घ कपिलवस्तुका अध्यक्षज्यू, पुस्तकालय व्यवसायी सङ्घका अध्यक्षज्यू, युनाइटेड अस्पतालका अध्यक्षज्यू, सिएनसी अस्पतालका अध्यक्ष श्री गोपाल घिमिरेज्यू, कपिलवस्तु सामुदायिक अस्पतालका कार्यवाहक अध्यक्ष श्री रामप्रसाद गैरेज्यू, पिपरा अस्पतालका अध्यक्षज्यू, नेपाल नियामक रक्तदाता सङ्घका अध्यक्षज्यू, नेपाल स्वयंसेवक सङ्घका केन्द्रीय अध्यक्षज्यू, स्वास्थ्य सेवी सङ्घका अध्यक्षज्यू, औषधि व्यवसायी सङ्घका अध्यक्षज्यू, नेपाल राष्ट्रिय शिक्षा सङ्गठन कपिलवस्तुका अध्यक्षज्यू, नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समितिका अध्यक्ष श्री जगराज न्यौपानेज्यू, नेपाल शिक्षक महासङ्घ जिल्ला कार्य समितिका अध्यक्ष तथा नवनिर्मित शिक्षक पेसागत सहकारीका अध्यक्ष श्री गोविन्द पोखरेलज्यू, संयुक्त एम्बुलेन्स चालक सङ्घ नेपाल ट्रेड युनियन सङ्घका कपिलवस्तुका अध्यक्षज्यू, नेपाल बाल सङ्गठन बाल मन्दिर तौलियाका अध्यक्ष गोपालमणि ज्यावालीज्यू, कपिलवस्तु हाट बजार व्यवसायी सङ्घका अध्यक्ष हेमलाल देवरासेज्यू, नेपाल किसान ट्र्याक्टर समिति कपिलवस्तुका अध्यक्ष रविन्द्र खनालज्यू, कपिलवस्तु मोबाइल व्यवसायी समितिका अध्यक्षज्यू, इलेक्ट्रिक एवं प्लम्बिङ व्यवसायी सङ्घका अध्यक्षज्यू, कपिलवस्तु मिल व्यवसायी सङ्घका अध्यक्षज्यू, मानव अधिकार शान्ति समाज कपिलवस्तुका सभापतिज्यू, कपिलवस्तु मिल व्यवसाय सङ्घका अध्यक्ष श्री शालिग्राम भूषालज्यू, मानव अधिकार तथा शान्ति समाज कपिलवस्तुका सभापति श्री शिव कार्कीज्यू, बाणगङ्गा यातायात व्यवसाय समितिका अध्यक्ष श्री लक्ष्मण भूषालज्यू, कपिलवस्तु नागरिक समाजका अध्यक्ष श्री अर्जुन काफ्रेलज्यू, बाणगङ्गा खानेपानी तथा सामुदायिक उपभोक्ता महासङ्घ लुम्बिनी प्रदेश संयोजक तथा केन्द्रीय सदस्य श्री विश्व कार्कीज्यू, हिन्दू सैनिक खानेपानी तथा सामुदायिक उपभोक्ता महासङ्घका अध्यक्ष राजेन्द्र विक्रम शाहज्यू, नेपाल वन पैदावार उद्योग व्यवसाय महासङ्घ लुम्बिनी प्रदेशका अध्यक्ष तथा केन्द्रीय उपाध्यक्ष साथै कपिलवस्तु उद्योग वाणिज्य सङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष श्री बाबु भूषालज्यू, यहाँहरू सबैलाई म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
उता बाहिर लगेर बाँधिदिनु क्या ब्याटरी लिएर जाने बाहिर लगेर।
बाणगङ्गा नगरपालिका वडा नम्बर 1का वडा अध्यक्ष श्री सञ्जय कुमार सारू मगरज्यू, यहाँहरूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बाणगङ्गा नगरपालिका वार्ड नम्बर 2 का वडा अध्यक्ष विष्णुप्रसाद पौडेलज्यू, वडा नम्बर 3 का वडा अध्यक्ष टेकबहादुर भेडीज्यू, वडा नम्बर 4 का वडा अध्यक्ष छविलाल रेग्मी मगरज्यू, वडा नम्बर 5 का वडा अध्यक्ष दुनिका प्रसाद भूषालज्यू, वडा नम्बर 6 का वडा अध्यक्ष करुण टन्डनज्यू, वडा नम्बर 7 का वडा अध्यक्ष विष्णु गिरीज्यू, वडा नम्बर 8 का वडा अध्यक्ष श्री बाबुराम अर्यालज्यू, वडा नम्बर 9 का वडा अध्यक्ष श्री कमल पौडेलज्यू, वडा नम्बर 10 का वडा अध्यक्ष श्री एम प्रसाद पौडेलज्यू, वडा नम्बर 11 का वडा अध्यक्ष श्री नरेन्द्र प्रसाद चौधरीज्यू, शिवगङ्गा नगरपालिका वार्ड नम्बर 14 का वडा अध्यक्ष श्री दामोदर नेपालीज्यू। यहाँहरू सबैलाई म अतिथिको आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस प्रथम कपिलवस्तु व्यापार मेला एवं कृषि पर्यटन तथा औद्योगिक प्रदर्शनीमा दान शिष्टाचार प्रदान गर्नुहुने बुद्धभूमि मेट्रो मेजेस्टिक क्लबका प्रमुख श्री गणेश भट्टराईज्यू, ओम पाण्डे हार्डवेयरका प्रमुख श्री सुदन पाण्डेज्यू, सरू साइकल स्टोरका प्रमुख श्री विष्णु घिमिरेज्यू, सिद्धार्थ डिजिटल प्रिन्टका प्रमुख श्री राजेश चौधरीज्यू, बराह होजरी उद्योगका प्रमुख श्री एकराज अधिकारी एवं हेमराज अधिकारीज्यू। त्यसै गरी छिमेकी जिल्लाका उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूहरूलाई पनि म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सैना महिला उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, बुटोल उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, पाल्पा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, वालिङ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, लेखनाथ उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, छिमेकी जिल्लाका उद्योग व्यापार सङ्घका प्रतिनिधिज्यूहरूलाई म आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उद्योग व्यापार सङ्घ रूपन्देहीका अध्यक्ष श्री गोविन्दराज गैरीज्यू, उद्योग व्यापार सङ्घ राप्तीका अध्यक्ष गजबहादुर विष्टज्यू, उद्योग व्यापार सङ्घ अर्घाखाँचीका अध्यक्ष ताराबहादुर सुनारज्यू, उद्योग व्यापार सङ्घ सैना मैनाका अध्यक्ष नारायण महतज्यू, उद्योग व्यापार सङ्घ बुटोलका अध्यक्ष श्री विष्णु पाण्डेज्यू, उद्योग व्यापार सङ्घ देवदहका अध्यक्ष अमृत फुलेलज्यू, उद्योग व्यापार सङ्घ तिलोत्तमाका अध्यक्ष श्री प्रेम जीएमज्यू, उद्योग नेपाल।